दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइसकेका छौँ। रविसँगको एकता प्रयासले कुलमान घिसिङलाई घाटे घाटा, अबको यात्रा कम्युनिस्ट पार्टीतिर लम्किँदै कुलमान घिसिङ। यसबारेमा विशेष जानकारी। बालेन शाहको नाममा फेक स्टाटस, कुलमान घिसिङलाई गाली गरिएको पोस्टको वास्तविकता के हो? चुनावी माहौलले देश तातियो तर सप्तरीका विपन्न वर्ष हर्ष र विस्मातको अवस्थामा देउवाले भने पार्टी फुटाउने प्रयास गरेका छन् तर फुट्दैन। ढुक्क हुनुहोस्, पार्टी फुट्दैन, शेखर कोइरालाको पनि दाबी। माघ 1 गतेदेखि नगद कारोबारको सीमा अब 5 लाखसम्म। हर्क साम्पाङ भन्छन् सुदन किराँतीसँग कुरा मिलेन गठबन्धन हुँदैन। रिमा विश्वकर्मा रासोपामै उज्यालो नेपाल पार्टीका ककसले लिए समानुपातिकबाट नाम फिर्ता। देउवासम्मको निष्कर्ष सोचेकै थिएनौ, अवस्था अप्ठ्यारो आइपर्यो। उज्यालो नेपाल पार्टीका 21 जनाको नाम राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा राखियो। बालेन शाह ओलीसँगै चुनावी प्रतिस्पर्धामा उत्रिने चर्चाले देशभरि हंगामा। नेकपा एमालेमा खैला बेला 5 गते राजीनामा दिएर झापा जाने तयारीमा बालेन शाह। गगन थापालाई महेश बस्नेतको प्रश्न, नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। काङ्ग्रेस विशेष महाधिवेशन नयाँ नेतृत्वको बाटोमा गगन थापा, देउबा सहितका नेताहरू बिचल्ली। यही र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दिएको एउटा अभिव्यक्तिले यति बेला राजनीतिक वृत्तमा चर्चा पाइरहेको छ। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा आइतबार काङ्ग्रेस महामन्त्री गगन थापाले दिएको अभिव्यक्तिलाई लिएर अहिले विभिन्न टिक्का टिप्पणी भइराखेको छ। खास गरेर उनले काङ्ग्रेसमा सबैको हैसियत समान रहेको र काङ्ग्रेस लास र दासहरूको पार्टी होइन, यहाँ कुनै बा छैन जसले नबोल भन्दा बोल्न नपाइने भनेर दिएको अभिव्यक्तिमा अन्य दलका नेताहरूले प्रतिक्रिया दिइरहेका छन्, आलोचना गरिराखेका छन्। यसमध्ये पनि नेकपा एमाले नेताहरू सबैभन्दा अघि जवाब दिन अग्रसर भएका छन्। सोमबार बिहान नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आफूहरू दास नभई पार्टी स्काउटको भएको बताएका थिए। यसै क्रममा नेकपा एमाले सचिव महेश बस्नेतले पनि टिप्पणी गरेका छन्। उनले गगन कुमार थापालाई गुलामको संज्ञा दिएका छन्। गत भदौ 23 र 24 गतेपछिको आफूहरूले आश र सास भरिदिएपछि अहिले केही मास जम्मा गरेर आफूहरूलाई लास र दास भनेको बस्नेतको भनाइ छ। भाद्र 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर भन्न थालेछन्, हामी लास र दास होइनौँ। इतिहासले अवश्य सोध्नेछ, लास होइन भने आश र सास कसले भरिदियो? बस्नेतले सामाजिक सञ्जालमा आक्रोशित भाषामा लेखेका छन्, सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। उनले आक्रोशित भाषामा सामाजिक सञ्जालप्रति खरो टिप्पणी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपासँग एकता भाडिएपछि समानुपातिक सूचीबाट बाहिरिएका कुलमान घिसिङ फेरि अर्को पार्टीको खोजीमा छन् र आफ्ना समानुपातिक उम्मेद्वारलाई त्यहाँ टुङ्गो लगाउने तयारीमा छन्। जेनजी प्रदर्शनका क्रममा एउटा खुट्टा गुमाएका राजेश पोर्तेल अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी उज्यालो नेपाल पार्टीका 21 जनाको नाम समानुपातिक बन्द सूचीमा समावेश गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक सूचीबाट हटाएको भनिएका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालका 17 जनाको नामसहित राष्ट्रिय परिवर्तनले सोमबार पुस 28 यानि कि आज समानुपातिक सूची अद्यावधि गर्न लागेको हो। राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पोर्तेलले नेपाली खबरसँग भने अनुसार हामी दुवै पार्टी एक भएर अब अगाडि बढ्ने पक्का भइसकेको छ। उहाँहरूको तर्फबाट 21 जनाको नाम हाम्रो समानुपातिक सूचीमा थप्दैछौँ। उज्यालो नेपाल पार्टीसँग एकता गरेर जाने हिसाबले सङ्गठनिक संरचना, जिम्मेवारी सबै विषयमाथि सोमबार नै टुङ्गाइने जानकारी दिएका छन्। कुलमान घिसिङ समानुपातिकबाट आफ्ना उम्मेद्वार फिर्ता भएपछि ठूलो तनावमा थिए, जसले गर्दा यतिखेर समानुपातिक सूचीमा पनि उनका 17 जना उम्मेद्वार फेरि पर्ने देखिएको छ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समय दिन नसकेपछि आज सोमबार आज गर्ने भनिएको बृहत पार्टी एकता सन्देश सभा स्थगित भएको छ। नेकपा उदयपुरको बृहत पार्टी एकता सन्देश सभा स्थगित भएको हो। जानकारीका अनुसार पार्टी केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रम आज परेकाले संयोजक प्रचण्ड आउन नभ्याउने भएपछि कार्यक्रम स्थगित गर्नु परेको छ। विभिन्न 17 दलहरू मिलेर बनेको नेपालको एकीकरण सन्देश जनतालाई दिन देशव्यापी एकता सन्देश सभा गरिरहेको पार्टीले उदयपुरमा पुस 28 गते राखेको यानि कि आज कार्यक्रम राखेको थियो। त्यसका लागि सम्पूर्ण तयारी भइसकेको भए पनि अचानक संयोजक प्रचण्डले समय दिन नभ्याउने खबर आएकाले स्थगित गर्नु परेको नेकपा कार्यदल सदस्य द्रोण नेउपानेले जनाएका छन्। उनका अनुसार कार्यक्रमका लागि गाईघाट बजार स्थित लोकतान्त्रिक पिपल चोकमा मञ्च व्यवस्थापनदेखि गाउँ गाउँबाट सहभागी आउन प्रचार प्रसार भइरहेको थियो। त्यसै गरी र्याली, झाँक्री, मार्चपास लगायत सम्पूर्ण तयारी भइरहेको बेला केन्द्रीय समितिको शपथ गर्न परेकाले कार्यक्रम स्थगित गर्नु परेको साबिक माओवादी केन्द्र जिल्ला संयोजक पौडेलले जानकारी दिएका छन्। जसले गर्दा यतिखेर जनताहरू उनीसँग रुष्ट भएको समाचार पनि आइराखेको छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता नेपाली काङ्ग्रेसभित्रको बवण्डरले देउपा पक्ष सशङ्कित बनेको छ। अन्तत गगन कुमार थापाको नेतृत्वमा आएको छ काङ्ग्रेसको सत्ता। नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय महाधिवेशनले विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेसँगै वर्तमान केन्द्रीय कार्य समितिको विघटन गर्दै नयाँ नेतृत्व चयनका लागि वैधानिक आधार प्रदान गरेको छ। भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनको बन्द सत्रबाट आज सोमबार पारित कार्यविधि अनुसार 2078 साल मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेको अवस्थालाई मध्यनजर गर्दै सो समिति विघटन गरिने भएको छ। साथै 15औं महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टी सञ्चालनका लागि नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने व्यवस्था रहेको छ। यसले गर्दा देउबा पक्ष आक्रोशित भएको छ। अन्ततः देउबाको हातबाट सभापतित्व खोसिएको छ। आजबाट महामन्त्रीहरूले आँट गरे के हुँदैन भने जसरी 65% प्रतिनिधिहरूले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेपछि यतिखेर संस्थापन पक्षलाई निकै ठुलो झड्का लागेको छ। पार्टी फुट्दैन भन्दा भन्दै अन्ततः देउबा पक्षलाई एक्लै पछाडि छाडेर गगन कुमार थापा विश्वकुमार शर्मा पक्ष अगाडि बढेको अवस्था छ। नेपाली काङ्ग्रेसमा देखिएको महाधिवेशन विवादका बीच हिजो आइतबारबाट उद्घाटन सत्रमा निकै व्यापक सहभागिता थियो। भृकुटी मण्डपमा विशेष महाधिवेशनको चहल पहल बढेको छ। सभापति शेरबहादुर देउवा पक्षले पटक पटक रोक्न खोजेको बेलामा हस्ताक्षर गरे भन्दा निकै बढी प्रतिनिधि सहभागी भए। विशेष महाधिवेशन उद्घाटन समारोहमा दिएको हिजो जानकारी अनुसार 62% महाधिवेशन प्रतिनिधि उपस्थित थिए। तर यो त्यो आधिकारिक नभए पनि कम्तीमा आजसम्म 65% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको जानकारी आएको छ। यता विशेष महाधिवेशन चलिरहेका बेला देउबा निवास महाराजगञ्जमा संस्थापन समूहका नेताहरू जम्मा भएका छन्। छलफलमा सहभागी एक नेताका अनुसार आज सोमबार नेपाली खबरसँगको कुराकानीमा शेरबहादुरसँग कुनै पनि विकल्प छैन, हामीले यस्तो होला भन्न सोचेका थिएनौँ भनेर जवाब दिएका छन्। तर कुनै पनि हालतमा पार्टी भने नफुट्ने देउबाको विश्वास छ र विशेष महाधिवेशनको पक्षमा उभिने गरी संस्थापन पक्षले पनि तयारी थालेको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको पक्षले पार्टी फुटाउन प्रयास गरेको आरोप लगाएका छन्। आज बिहान आफूसँग भेट गर्न गएका नेता कार्यकर्तासँग देउवाले यस्तो बताएका हुन्। पार्टी फुट्ने प्रयास गरिएको छ तर पार्टी फुट्दैन, म विश्वस्त छु। भेटका क्रममा उनले आफ्नो नेता कार्यकर्ताले भने विशेष महाधिवेशन पछि धरले बन्द सत्रबाट लिने निर्णयका आधारमा आफूले आवश्यक निर्णय लिने देउबाको भनाइ छ। संस्थापन पक्षका केही नेताहरू आज बिहान देउबाले भेट्न उनकै निवास पुगेका थिए। उनले यो विशेष महाधिवेशन वैधानिक नभएको बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वको विशेष महाधिवेशन सुरु भएको छ। आज बन्द सत्रका कार्यक्रम भइराखेका छन्। यो महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएको दावी समेत गरिएको छ। दर्शकवृन्द, यतापट्टि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका नाममा लेखिएको भन्दै सामाजिक सञ्जालमा एउटा स्टाटस भाइरल भएको छ। उक्त स्टाटसमा आपत्तिजनक तथा जातीय रूपमा अपमानजनक भाषा प्रयोग गर्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गरिएको दावी गरिएको छ। यो स्टाटसलाई लिएर जनआस्था साप्ताहिकको अनलाइन संस्करणले समेत समाचार प्रकाशित गरेको छ। भावी प्रधानमन्त्रीको कस्तो को यस्तो भाषा शीर्षकमा प्रकाशित समाचारमा बालेन्द्र शाहको नामबाट आएको अभिव्यक्तिमा कुलमान घिसिङप्रति आपत्तिजनक तथा जातीय पहिचानसँग जोडिएका शब्द प्रयोग गरिएको उल्लेख गरिएको छ। तर बालेन्द्रको आधिकारिक फेसबुक पेज तथा अन्य प्रमाणित सामाजिक सञ्जाल खाताहरू हेर्दा यस्तो कुनै पनि स्टाटस पोस्ट भएको देखिँदैन। हालसम्म उनले उक्त स्टाटस आफ्नै हो वा होइन भन्ने विषयमा सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। भाइरल भएको स्क्रिनसट एरन राई आरएन राई नामक फेसबुक समूहमा प्रिन्ट लिम्बू नामको एकाउन्टबाट सोमबार बिहान 4:13 पोस्ट गरिएको देखिन्छ। तर यो स्टाटसमा प्रयोग गरिएको भाषा अत्यधिक अशुद्ध लेखाइ र बालेनको सामान्य लेखन शैलीसँग मेल नखाने शब्द चयनका आधारमा उक्त स्टाटस एडिट वा नक्कली हुन सक्ने शङ्का गरिएको छ। हालै कुलमान घिसिङसँगको राजनीतिक दूरी बढेसँगै बालेन शाहको नाममा तयार पारिएका यस्ता एडिटेड स्टाटस र स्क्रिनसट सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिन थालेका छन्। एउटा एडिट पोस्टमा लेखिएको छ, वरिष्ठ उपाध्यक्ष चाहियो, महामन्त्री चाहियो, आधा कार्यकाल प्रम चाहियो, पार्टीको नाम परिवर्तन गर्नु पर्यो, तत्कालीन माओवादीले भन्ने गरेको साम्यवाद चाहियो। यति कुरा दिएर आरएसपीले आफ्नो अस्तित्व खतरामा पार्ने गरी सम्झौता गर्नुहुन्न। सेलिब्रेटी ल्याउने चक्करमा गाउँमा सङ्गठन बनाउँदै हिँडेमा इमान्दार कार्यकर्तामाथि घात हुने निर्णय गर्नु हुँदैन, उक्त स्टाटसमा लेखिएको छ।